यो मौरी पालनले जुराएको यो सबै चाहिँ सबैसँग जुट्ने, भेट्ने र एउटा चाहिँ अन्तर्क्रिया लिने। 56-57देखि मौरी पाल्न कसरी सुरु गर्नुभएको थियो अलिकति भनिदिनु न।
पहिले हामीले एउटा मौरी सहकारी नै खोलेका थियौँ हापुरमा। पहिले हापुर गाविस परेको थियो, त्यसमा मौरी पालन भनेर एउटा सहकारी खोलियो। सहकारीबाट त्यस बेला भाउ त थिएन हैन, भाउ नभएको कारणले पनि बिक्री गर्न एकदम गाह्रो थियो त्यो समयमा। 5 घार मौरी किनेर मैले एकै पटक 45 घार पुगाएँ। मैले अचम्म 5 घारदेखि 45 घार पुगाएँ।
5 घारबाट।
जेमा पनि अडिग भएर गऱ्यो भनेपछि, थाहै भएर गऱ्यो भने हुने रहेछ भन्ने मलाई लागेको छ। अहिले सुरुवात गर्ने एउटा कोही व्यक्ति हुनुपर्ने रहेछ बाबु, त्यसमा सुरुवात गर्ने व्यक्ति भयो भने बल्ल हुने रहेछ जे काम गर्दाखेरि पनि।
हो। यहाँहरू सबैलाई हार्दिक स्वागत छ, जय मौरीको अभिवादन। यहाँ आज हामी दाङबाट एउटा तपाईँहरूसँग जोडिएका छौँ। यो मौरी पालनले जुराएको यो सबै चाहिँ सबैसँग जुट्ने, भेट्ने र एउटा चाहिँ अन्तर्क्रिया लिने हाम्रो सन्दर्भसहित हामीले एउटा अर्को थप नयाँ एउटा चाहिँ एपिसोडलाई पनि हामी अगाडि लान खोजिरहेछौँ। त्यो भनेको विज्ञ र किसानहरूको ऐतिहासिक पृष्ठभूमि र यो मौरी पालन क्षेत्रको विषयमा हुन्छ। आज हामीसँग हुनुहुन्छ अत्यन्त आदरणीय हाम्रो आमा हुनुहुन्छ। हाम्रो यो घोराई उपमहानगरपालिकाको यो नारायणपुर स्थित उहाँ चाहिँ लामो समयदेखि मौरी पालन धेरै पहिलेदेखि सुरुवात गर्ने क्रममा मौरी पाल्ने हुनुहुन्छ, महिला उद्यमी र अरू यो समाजको लागि प्रेरणाको स्रोत पनि हो। आज उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। आमा, हजुरलाई स्वागत छ।
धन्यवाद छ सबैलाई नमस्कार। मेरो नाम लक्ष्मी लम्साल। मेरो घर चाहिँ पहिले हापुर औलडारामा पर्थ्यो, अहिले नारायणपुर, हाल नारायणपुर घोराई उपमहानगरपालिका वार्ड नम्बर 10 सर्वेश्वरी टोलमा बस्छु। जन्म ठाउँ पनि मेरो घोराई नगरपालिकैमा पर्छ धर्नामा, र कर्म ठाउँ पनि नगरपालिका घोराईमै हो। अहिलेको हाल बसाइ पनि मेरो नगरपालिकैमा छ। म कृषि पेसा, सामाजिक पेसा सबै मेरो यिनी पेसाहरू सबै कृषि हुँदै सामाजिक गर्दै म राजनीतितिर पनि लम्पेको छु। त्यही हो मेरो परिचय।
नाम चाहिँ लक्ष्मीना लम्साल होइन? उहाँ चाहिँ यो हाम्रो मेरो आमा, मेरो साडु भाइ सन्तोष लम्सालको आमा हुनुहुन्छ है। हामी एउटा परिचित हिसाबले पनि हामी चाहिँ एउटा पारिवारिक सम्बन्ध पनि छ र पारिवारिक व्यावसायिक सम्बन्ध पनि हाम्रो बन्यो है। त्यसैसँग जोडिएर हामीले मौरी पालन चाहिँ हजुरले 2000 मलाई लाग्छ 60 सालभन्दा अगाडि हो कि?
56-57 देखि हो।
हो, 56-57देखि मौरी पाल्न कसरी सुरु गर्नुभएको थियो अलिकति भनिदिनु न।
पहिले हामीले एउटा मौरी सहकारी नै खोलेका थियौँ हापुरमा। पहिले हापुर गाविस परेको थियो, त्यसमा मौरी पालन भनेर एउटा सहकारी खोलियो। सहकारीबाट के हो त विचार गरौँ कस्तो हुन्छ भनेर 4-5 घरदेखि सुरु गऱ्यौँ। सुरु गर्दाखेरि त रमाइलो लाग्यो, जति त्यसलाई पाल्दै गइयो, त्योसँग रमाउँदै गइयो, त्यस बेला अति आनन्द आयो। तर फाइदा पनि धेरै देखियो। तर त्यस बेला भाउ त थिएन हैन, भाउ नभएको कारणले पनि बिक्री गर्न एकदम गाह्रो थियो त्यो समयमा। 1 किलो मह बेच्न पनि गाह्रो हुन्थ्यो, अहिलेको जस्तो थिएन उस बेला। र मौरी पाल्ने एकदम खुसी पनि लाग्यो। थोरैले 5 घार मौरी किनेर मैले एकै पटक 45 घार पुगाएँ। मैले अचम्म 5 घारदेखि 45 घार पुगाएँ।
5 घारबाट।
नाफा पनि खुबै दियो त्यस बेला। त्यो फर्स्ट चान्स भएर हो कि त्यस बेला एकदमसित एक घार मौरीले 30-35 केजी मह हामीले निकाल्दाखेरि हामीलाई असाध्यै खुसी लाग्यो कि त्यस बेला खुसी लाग्यो।
त्यो त अब सुरुमा अलिअलि थोरै थोरै मह खाने गरेको, अब त्यो त एकैचोटि आउँदा त
गरेको एकचोटि त्यत्रो देख्दाखेरि खुसी लाग्यो, तर बिक्री गर्ने ठाउँ नदेख्दाखेरि अलिकति बिक्री भएन त्यस बेला। सस्तो मूल्यमा बिक्री पनि नहुने भएको हुनाले अलिकति फेरि निराश पनि आयो। र जे चिजमा पनि हरेस खाना हुने रहन्छ भन्ने कुरो अहिले मैले बाबुको उसले गर्दा मैले देखेको छु कि जेमा पनि अडिग भएर गऱ्यो भनेपछि, थाहै भएर गऱ्यो भने हुने रहेछ भन्ने मलाई लागेको छ अहिले। तर अहिले त मसँग धेरै छैनन्, 2-3 घार मात्रै छन् होइन, घर खर्चलाई मात्रै राखेका छौँ हामी। अरू विभिन्न सङ्घ संस्थातिर लाग्ने भएको कारणले हामीहरू अब समय दिन सकेनौँ, त्यसलाई समय दिन सकेनौँ।
अब सङ्घ संस्था भनिहाल्नु भयो, हजुरको अलिकति सङ्घ संस्था र यो मौरी पालन क्षेत्रको परिचय अलि प्रष्ट पारिदिनु न।
सङ्घ संस्थातिर लागेको म 55 सालदेखि सहकारीमा लागेँ। पहिले गढी टाकुरा महिला बचत तथा ऋण सहकारीमा लागेँ। त्यसपछि 8-10 वर्ष त्यतातिर भयो। नारायणपुर आएपछि अर्को गाविस भयो, अर्को गाविसमा उता छोडेर फेरि आउनुपर्ने रहेछ। म यहाँको आएर सहकारीको अध्यक्ष बनेर आफै मैले सर्वेश्वरी महिला बचत तथा ऋण सहकारी संस्था दर्ता गरेँ।
सर्वेश्वरीको
गरेपछि म संस्थापक अध्यक्ष भएर बसेँ त्यसमा। र मैले 5-7 वर्षभित्रमा मैले एउटा 12 कोठाको भवन पनि तयार गरेँ सहकारीको संस्थाको।
ए सहकारी संस्थाको।
त्यसरी एकदम मरिमेटी गरेर लाग्दाखेरि माया पनि अति लाग्दैछ, घरको भन्दा माया बढी सहकारीको लाग्ने भयो मलाई। त्यस्तै त्यस्तै गर्दै गर्दै सहकारीहरू परिचालन गर्दै हिँडेँ। त्यसपछि राजनीति पाटोमा पनि लागेँ। सहकारी संस्थापक भएर यता आएपछि म राजनीतिमा लागेँ। राजनीतिमा लागेपछि इकाइदेखि नै सुरु गर्दै म नेपाली काङ्ग्रेसको सदस्य बनेर म गएँ। अहिले महिला सङ्घको जिल्ला सचिवसम्म बनेर बसेकी छु। अब एउटा आशा अध्यक्षसम्मको हुन्छु कि भन्ने आशा पनि छ मलाई।
ठिक छ।
त्यति हो।
यो मैले अझ हजुरलाई जोड्न खोजेँ, यो मौरी जस्तै हजुरले सुरुमा 56 सालतिर मौरी ल्याउनु भयो होइन, यो किसान कृषि सहकारीबाट आयो कि अथवा तपाईँहरू आफै पैसा हालेर किन्नुभएको थियो कि, र त्यो सहकारी फेरि मौरी पनि सहकारीको चाहिँ मौरी भनेर पनि यहाँ चाहिँ 2-3 वटा सहकारी बनेका थिए होइन। जस्तै तपाईँ चाहिँ सुरुवातमा चाहिँ त्यो 5वटा घार आफै किन्नुभएको कि आफै किन्नु?
पहिले त आफै किने हो, आफै किन्यौँ। आफै किनेर 40-45 घार भइसकेपछि हामीहरूलाई अलिअलि घारहरू अनुदान दिने म पाइयो, अनुदानमा पाइयो। पहिले आफै किनेर नै हामीले परिचालन गऱ्यौँ। गरेपछि सहकारी दर्ता भएपछि म केन्द्रीय सदस्यसम्म पनि बनेँ, जिल्ला केन्द्रसम्म पनि पुगेर म सदस्य बनेँ।
हो।
बनेपछि धेरै ठाउँमा टट लिने, तालिमहरू लिने भयो। त्यसमा जानकारी धेरै भयो मलाई, धेरै जानकारी अनुभव भयो। परेर नै हुने रहेछ जे चिज पनि। र हामीहरूले खासै बढी अनुदानभरि पाएनौँ, त्यसमा अनुदान पाएनौँ।
उहाँ चाहिँ हामीले अझ परिचय दिनुपर्दाखेरि नेपाल मौरी पालन केन्द्रीय सहकारी सङ्घको केन्द्रीय सदस्य बन्नुभएको थियो मलाई लाग्छ 65, 64, 65देखि 70को हाराहारी यो कति बेला म ठ्याक्कै अहिले समय भन्न सकिनँ।
त्यस्तैमा होला।
केन्द्रीय सदस्यमा म त्यति बेला केन्द्रीय उपाध्यक्ष थिएँ, उहाँ चाहिँ आमा केन्द्रीय सदस्य हुनुहुन्थ्यो, लेखा समितिको केही समय सदस्य पनि हुनुभयो र यहाँ चाहिँ यो महिलाको मौरीको सहकारीको त्यसको जिम्मेवारीमा पनि हुनुहुन्थ्यो। भनेपछि मौरी पालन क्षेत्रमा यहाँ यो जिल्लाका दाङ जिल्लाका चाहिँ मौरी किसानलाई चाहिँ अगाडि बढाउनलाई एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ आमा त होइन?
पहिले त लाग्यो, बेस गरी लाग्यो।
निकै लाग्नु भएको थियो र एउटा उहाँले दिएको प्रेरणाले अहिले धेरै अब यो जिल्लाभरि चाहिँ उद्यमी व्यवसाय किसानहरू हुनुहुन्छ र यो अरूको लागि पनि प्रेरणाको स्रोत हो। आज त्यत्तिकै जोस जाँगर छ आमामा। कति वर्ष हुनुभयो आमा?
अहिले 77मा लागेँ, असोजदेखि 77मा लागेँ।
70। अनि अहिले पनि उहाँको चाहिँ त्यत्तिकै जोस जाँगर छ र त्यसका अतिरिक्त उहाँ चाहिँ धेरै अरू चाहिँ कृषि जस्तै म के के भन्नुभएको थियो, टट पनि
म च्याउ खेतीको तालिम पनि गरेँ। मैले तालिम गरेर च्याउको यो सहकारी मार्फत आएर च्याउबाट पनि मैले धेरै दिदीबहिनीहरूलाई, त्यति बेला त कसैले च्याउ पनि धेरै नखाने, बाहुन छेत्रीले झन् खाँदै नखाने होइन, त्यस बेला मैले च्याउको एउटा भवनै बनाएर त्यसको अनुदान दिएको थियो। च्याउको पनि भवन बनाएर 5-7 जना दिदीबहिनीहरू गरिबबाट लिएपछि त्यो बिक्दैन भनेर मैले धनी धनीका बुहारीहरूलाई त्यसमा प्रवेश गराएर त्यो च्याउ बिक्री गर्ने वातावरण पनि मिलाएँ। मिलाएपछि पहिले पहिले त मलाई च्याउ बेच्ने, च्याउ बनाउने दिदी भनेर पनि चिन्थे मलाई, त्यस्तो पनि भयो।
ए
यहाँ भएपछि लास्टमा अब सबैका घर घरमा, गाउँ गाउँमा, टोल टोलमा त्यो च्याउको व्यवस्था बन्यो के बन्यो। सुरुवात गर्ने एउटा कोही व्यक्ति हुनुपर्ने रहेछ बाबु, त्यसमा सुरुवात गर्ने व्यक्ति भयो भने बल्ल हुने रहेछ। जे काम गर्दाखेरि पनि सुरुवात गरिदिने एउटा अघि सर्यो भने अरू पछाडि लागेर पनि गर्नुहुने रहेछ भन्ने मलाई लाग्छ क्या। त्यसमा च्याउले पनि धेरै गरायो मलाई, सिकायो।
ल उहाँले अब च्याउ लगायत अरू चाहिँ महिलाहरूलाई एउटा उद्यमी बनाउन अरू विभिन्न खालका आयार्जनको कार्यक्रमहरू होइन, जस्तै चाहिँ तपाईँले डली बनाउनेदेखि लिएर अथवा अरू चाहिँ उद्यमशीलता कसरी
यो नम्किनहरू बनाउने भए, जेरीहरू बनाउने भए, अनि होजियरी सिलाइ कटाइको भयो, सिलाइ कटाइको पनि गरेँ, बुनाइ पनि, स्वेटर बुन्नेहरू यो पनि तालिम दिएर पनि हिँडेँ म होइन।
ए
सिकाउने काम त सिक्ने र सिकाउने काम त गरेँ मैले, धेरै गरेँ मैले।
निकै यो बहुप्रतिभाको धनी भन्नुपर्छ। यतिको महिला एउटा अरूको लागि पनि गर्यो भने हुन्छ भन्ने प्रेरणाको स्रोत पनि हुनुहुँदैछ। उहाँहरूलाई देखेर, उहाँहरूको चाहिँ गतिविधिलाई देखेर हामीले अहिले पनि त्यत्तिकै ऊर्जा हामीसँग चाहिँ अझ अझ गरौँ जस्तो लाग्छ। पक्कै पनि उहाँले अब यो मौरीको म चाहिँ जोड्न चाहन्छु, मौरीको क्षेत्र अब कस्तो लाग्छ आमा हजुरलाई चाहिँ यो मौरी पालेर यो दाङ जिल्ला लगायत चाहिँ देशभरिको मौरीको कस्तो छ, कसरी चाहिँ अझ आगामी दिनमा जाँदा ठिक हुन्छ?
अहिले त मौरीको असाध्यै राम्रो छ, पाल्न मन पनि लाग्छ। त्यो उमेरले पनि अब भित्र बच्चाहरू देख्न सकिँदैन होइन, देख्न सकिँदैन र मात्रै, नत्र मौरीमा रमाइलो लाग्छ मलाई त, अझै रमाइलो लाग्छ। मौरी सबैले पाल्नुहोस्, मौरीबाट बसेर दुःख नगरेर खान दिन्छ मौरीले भन्ने मलाई लाग्छ। उसको मेहनत आफूले खान पाइन्छ भन्ने मलाई लाग्छ। तर मौरीले राम्रो आम्दानी दिया हो, दिन्छ पनि, र स्वास्थ्यलाई पनि फाइदा हुने चिज दिन्छ, दिने त दिने, स्वास्थ्यलाई फाइदा हुने चिज दिन्छ भन्ने मेरो भनाइ छ।
ल अब अरू बाँकी मौरी पाल्नेहरूलाई अब अझ अगाडि चाहिँ बढ्नको लागि हजुरको अनुभवले कसरी अगाडि बढ्न भन्नुहुन्छ?
अब मैले आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मौरी पाल्नलाई पछाडि नहट्नुहोस्। सबैको घर घरमा मौरी भयो भनेपछि नै हामीलाई खानलाई र स्वास्थ्यलाई फाइदा होला होइन। अर्ग्यानिक चिज हो त्यो होइन, विषादी नराखेको चिज हो, त्यो खान राम्रो होला भन्ने लाग्छ। सबैलाई अनुरोध गर्छु, सबैले यो व्यवसायमा पछाडि नपर्नुहोस्। जागिर मात्रै ठुलो कुरो होइन र व्यवसाय हो ठुलो कुरो भन्ने मान्छु म त। कृषि व्यवसाय भन्दा मलाई अति मनपर्छ, अति मनपर्छ। जे चिजमा पनि कृषिमा तरकारी खेती होस् या मौरी पालन होस्, सबै कृषिमै नै मनपर्छ मलाई। त्यस्तो व्यक्ति हुँ म कृषि खेतीमा।
आमाको यो अहिले जुन चाहिँ जोस जाँगर त्यो प्रेरणा सबैले चाहिँ हामीले आगामी दिनमा लिन सक्यो भने अझ यो दाङ जिल्ला त विशेष गरी यहाँ चाहिँ चिउरी हुन्छ, तोरी हुन्छ, यो चाहिँ पर्यावरणीय मौसमको वातावरणको हिसाबले चाहिँ दाङ जिल्ला मौरी पालनको लागि पोटेन्सियल जिल्ला मानिन्छ। दाङ लगायतका चाहिँ तराईका जिल्लाहरूमा प्रशस्त तोरी हुन्छ र त्यसले गर्दाखेरि पनि आमाले भने जस्तै आगामी दिनमा एकदम निरन्तर लागेर गर्न सक्यो भने मौरी पालनबाट राम्रो सम्भावना छ।
फाइदा छ, फाइदा छ। मौरी पालनकै मैले 3वटा सहकारी दर्ता गरेँ। एउटा यता हरियाली सहकारी भनेर गरियो, एउटा हापुरतिर गरियो, एउटा पतेनीतिर, 3वटा सहकारी दर्तासम्म पनि मैले गर्न पठाएकी हुँ दिदीबहिनीलाई। अहिले दिदीबहिनीहरूले गर्दै हुनुहुन्छ, उहाँहरूले गरेकै हुनुहुन्छ। मैले नसके पनि दिदीबहिनीहरूले गर्नुभएको छ, मैले उहाँहरूलाई धन्यवाद दिन्छु।
हस्, ल उहाँको अनुभव हामीले पनि हाम्रो आफ्नो कार्यक्षेत्रमा हामीले अगाडि बढाउँला। यति भन्दै उहाँलाई धेरै धेरै धन्यवाद, आभार व्यक्त गर्छौँ है त।
ल हुन्छ, अब धन्यवाद छ सबलाई पनि।
रसिलो मौरी पालन मह खरिद गरेर पठाएको रसिलोबाट। एउटा जोडे हुन्छ।
त्यही त, यो को मौरी पालन हो अरे?
भन्नु न,
एउटा रसिलो, एउटा अर्को हापुरको मौरी पालन भयो,
एउटा हापुर मौरी पालन या
देउराली र रसिलो आरती, 3वटा मौरी पालन।
आरती
त्यही भने 3वटा मौरी पालन सहकारी मेरै मार्फत दर्ता भएको हो। यिनी 3वटा, हापुरको एउटा, पतेनीको एउटा, नारायणपुरको एउटा, 3टा। यसमध्येमा पनि दुईवटा मौरी, त्यो रसिलो मौरी पालनबाट त दिदीबहिनीहरूले भरपुर आनन्द लिनुभएको छ, फाइदा लिनुभएको छ।
अहिले पनि।
त्यही हो, अहिले पनि लिइरहनु भएको छ।
हस्, ल धेरै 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 धन्यवाद।
त्यही हो। ल धन्यवाद, ल मलाई बोलाउनु भयो।
आमाको अनुभव, आमाको चाहिँ जुन जोस जाँगरलाई हामीले अब आउने युवाहरूले पनि यसलाई अगाडि सारौँ र हाम्रो विश्वमा हामी कहीँ अन्त जान पर्दैन, नेपालै हामीले गर्न सक्यौँ भने धेरै पर्याप्त सम्भावनाको चाहिँ स्रोत यहीँ छ, यसैबाट आम्दानी दिन सकिन्छ र यो उहाँहरूको अनुभवले पनि त्यही भन्छ। यति भन्दै अहिलेलाई यहाँहरूबाट छुट्टिन्छौँ। हस्, नमस्कार, जय मौरी।
नमस्कार, नमस्कार।